दिदी चिया छ? हजुर, चुरोट पनि छ होला। हामी त चुरोट त बेच्दैनौँ नि। ए हामीले दाइ यो एकचोटि एकछिन यो एउटा हाम्रो भिडियो हेर्नुभएको थियो हजुरले, मैले एकचोटि यस्तै गरेर बनाएको थिएँ धेरै पहिला।
त्यो चाहिँ मैले हेर्न पाइनँ, म हेर्छु, मलाई पठाइदिनु ल इनबक्स।
धेरै पहिला होइन दाइ, त्यो भिडियो मेरो त्यो आइडी नै छैन होइन। त्यो भिडियो लाइक त्यो मिलियन्समा गएको थियो भ्युज, लाइक हजुरले पनि मान्छेले मेन्सनहरू आइरहेको थियो त्यो चाहिँ होइन, याद छ सबैजनालाई याद छ राइट होइन? मैले त्यो दुइटै क्यारेक्टर प्ले गरिरहेको थिएँ।
म त्यो पनि म अहिले तिमीले भन नि, म पनि सुनाउँला त्यही चिया र चुरोट होइन।
ओके ओके दाइ, चिया चुरोटवाला चाहिँ सुन्न मन लागेको छ मलाई एकदम।
ल ल, म सुनाउँछु, त्योभन्दा अगाडि तिम्रो सुनौ है त।
अनि हाम्रो त अब मेरो त दाइ त्यस्तो खासै केही त छैन कि, त्यही पनि
नो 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 no, जस्तो हुन्छ सुनाउ न।
के सुनाउनु साथी?
ल त्यही गर न, रेप्लिकेट गर कुनै रमाइलो।
फेवातालको छेउमा दुईजना जोडी हामी सँगै हिँडिरहेका थियौँ। उसलाई चटपटे खान मन लाग्यो भने मैले लगेँ उसलाई। उसले अलिकति पिरो बढी खाने बानी, पानीको माछा जस्तै थिए, एकदमै चञ्चली, यताउति यताउति गरेर। मसँग पैसा त त्यति खासै थिएन, त्यही पनि मैले उसलाई यसो यताउति म्यानेज गरेर मैले उसलाई चटपटे किनिदिएँ। उसले खाई, एकदम रमाई। त्यसपछि हामी दुईजना घुमिरहेका थियौँ। घुम्दा घुम्दै उसलाई अर्को युवा, मतलब अर्को उसको पहिलाको बोयफ्रेन्ड देखेँ उसले। मसँग पैसा सबै सकिसकेको थियो, त्यही पनि किन हो किन मनमा मलाई डर भइसकेको थियो कि अब उसले मलाई छोडेर जान्छ भनेर। एकदमै टचिङ भइरहेको छ स्टोरी, त्यसको लागि टिस्यु पनि छ हामीसँग। ओके, एन्ड उसले मलाई छोडेर गए, नाता तोडेर गए, मुटु तोडेर गयो, नाता छोडेर गयो, आज मलाई एक्लै बाटोमा छोडेर गयो। त्यति नै भन्न चाहन्छु, किनकि यो दुःखको क्षण थियो मेरो लागि। पछि म बसको टिकट काटेँ, म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले टिकटक बनाउन थालेँ। त्यसपछि आजसम्म त्यो टिकटककै थ्रुबाट मान्छेले देख्दा देख्दा अलिकति मलाई पत्याउँदैन कसैले पनि, you know. अनि आजभोलि हेर्दैछिन् होला भने म दाईसँग बसिरहेको छु। प्लस अब म आफ्नो सबै कुराहरू यतै टुङ्गाएर दाईको मिठो प्रस्तुति सुन्न चाहेँ। प्रोडक्सन बन्द गर्दो। ओके।
ल यसपछिको चाहिँ म भन्छु है त। यसपछि जुन कथाको पात्र थियो नि, त्यो कथाको पात्र फेरि आफ्नो वासस्थान अनि एकचोटि फेरि कोसिस गर्छ र भन्न लाग्छ, तिमी हिरा म धातु कुरै मिलेन, तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्। सुरुमा त भन्थे म तिमीसँग प्रेममा परेको छु कुल, तिमी भन्थ्यौ तर तिम्रो र मेरो त हैसियत नै मिल्दैन नि, हेर त तिम्रो र मेरो त जातै मिल्दैन। उनी भन्न लाग्थिन् अहिलेको जमाना पनि जातको कुरा गर्ने हो, अनि समाजले मानेन भने के गर्ने त? मैले प्रश्न राखेको थिएँ। मनाउला नि, नमाने भागेर जाउँला, त्यति पनि नभए विदेश गएर सेटल हौँला। तर अहिलेको जमानामा हैसियत र जातको नामले तिमी हाम्रो सम्बन्ध तोड्न सक्दैनौ। साँच्चै तिमी सम्हाल्न सक्छौ? मैले प्रश्न राखेको थिएँ। उसले तुरुन्त जवाफ दिए, त्यो मेरो जिम्मा भयो, त्यो मेरो जिम्मा भयो, तिमी मलाई छोडिदेऊ। हामीले हैसियत होइन उद्देश्य सोध्ने हो। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तर जीवनको कालखण्डमा यस्तो ब्रेक लाग्यो, उसको परिवारले उसलाई नस्वीकारेको कुरा बताएपछि एक दिन आएर त्यही फेवातालको बगरमा चटपट्टे बेच्ने दिदीको छेउमा लगेर मलाई भनिन्, हेर न कुल, हामीले सम्बन्ध यहीँ रोक्नुपर्ने भयो, तर तिमीले त सबै कुरा सम्हाल्छु भनेको थियौ, मैले सकिनँ, अह सक्दै सकिनँ, आज र तिम्रो र मेरो बाटो यहाँबाट अलग हुन्छ। अनि तिमीले त हिजो उद्देश्य मिलाउने हो, हैसियत होइन भनेको होइनौ, मैले सक्दै सकिनँ। उनले दोहोऱ्याइरहन्, तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन, हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तिमी पिज्जा म सातु कुरै मिलेन।
आहा।
यति सुनिसकेपछि मलाई जिन्दगीका हरेक रङहरू बेरङ लाग्न थाले। यति सुनिसकेपछि मलाई जिन्दगीका हरेक रङहरू बेरङ लाग्न थाले, मिलाई मिलाई गर्ने कामहरू पनि बेढङ्गको लाग्न थाले। त्यसपछि मैले सोचेँ जिन्दगीमा बाँचेर केही पनि काम छैन। केही दिनपछि मितिहरू बदलिए, केही दिनपछि मितिहरू बदलिए, उसको बिहे पनि टुङ्गो लाग्यो, जन्ती पनि लिन आयो। जन्ती अगाडि लाग्दै गरेको डोलीबाट आउँदै गरेको मलामीलाई हेर्दै उसले भन्न लागिन्, वचनको पक्का रहेछौ।
कसरी दाइ, कसरी, how sweet, कसरी यस्तो हुँदैन, कसरी मिलाउनु मान्छेहरू, म अचम्म लाग्छ, म दङ्ग पर्छु कि होइन।
हजुर,
त्यो वर्ड्सबाट गुज बम्स हुन्छ नि दाइ, वर्ड्सबाट गुज बम्स you म गर्दै दाइ।
यस्तो हुन्छ कुल, त्यही मैले भने नि, सबैजना एउटा एउटा कामको लागि असाइन भएको हुन्छ। कसैले कुन माध्यमबाट उपचार गर्छन्, कसैले कुन माध्यमबाट उपचार गर्छन्, कसैले इन्जेक्सन घोचेर उपचार गर्लान् त कसैले मिठो बोलेर उपचार गर्लान्। तिमी आफ्नो कलाले उपचार गर्छौ, म मेरा शब्दहरूको तिखो बाण मुटुमा प्रहार गरेर उपचार गर्ने कोसिस गर्दैछु मेरो भाइ।
Big respect, big respect. Hashtag Tigress in the chat, guys. Let's go. Hashtag Tigress in the chat.
Thank you Kul, thank you. तिम्रो एकदमै राम्रो फ्यान फलोइङ छ। I am so much proud of you. अनि तिमी यति यङ एजमा सफलता प्राप्त गरिसके पछाडि एउटा कुरा के बिर्सिनु हुँदैन भने सफलता भनेको हातले आकाश छुनु होइन, सफलता भनेको हातले आकाश छुनु होइन, सफलता भनेको हातले आकाश छुँदै गर्दा खुट्टाले भुइँ नछोड्नु सफलता हो, जुन तिमीलाई राम्रोसँग थाहा छ। एकदम खुसी छ, I'm so much happy. र तिमीलाई म जाँदा जाँदै आन्टी चिया बन्छ भने सुनाउँछु। र अघि कसरी भन्यो भन्नुभयो तिमीले, हस् हस्
सबजना एभ्रीबडी वेट गरिरहेको छ, त्यही सबैले च्याट भइदिँदा आन्टी चिया बचेको छ, आन्टी चिया बचेको छ भन्नुहुन्छ।
है, ओके।
आउँदैछ गाइस, आउँदैछ। ओके,
अनि कुल वास्तविकता के हो भने जस्तै हरेक मान्छेलाई आफ्नो निखारता लिएर आउनको लागि एउटा एउटा साधना हुन्छ। हामी स्टोरी टेलरको लागि साधना भनेको अब्जर्भेसनल हो। हामीले सिचुएसनल अब्जर्भेसन गर्नुपर्छ। अब तिमीले एउटा सिचुएसन देऊ, तिमी एउटा फेवातालको किनारमा एउटा केटीसँग थियौ, उसले तिमीलाई बिट्रे गर्दैछ, त्यो सिचुएसनलाई मैले पक्रिन मात्र प्रयास गरे हो र त्यो संवादहरू आफै बुनेको मात्रै हो। जस्तो दिमागमा भावना छ, मनमा शब्दहरू छ, त्यसको मिश्रण गरेर दिने मात्रै हो। र अन्तिमका ती परिवेशहरू अरू राइटरहरू कहिले कसले दिनुहुन्छ, कसले कसको परिवेश हुन्छ, ती एकदम इन्स्ट्यान्टली चाहिँ बुनेर पस्किने हो होइन। हाम्रो रबिन सापकोटाजीले लेख्नु भएको हो त्यो अघिको लाइन, लास्टको लाइन, त्यसलाई मैले जोडे हो। र अहिले आन्टी चिया बन्छ पनि हाम्रो रबिन सापकोटालेजीले लेख्नु भएको हो। अनि यसमा किन ट्रोल भएको हो भनेर पनि म भन्छु है। साहित्यमा चाहिँ लेख्य र कथ्य फरक हुन्छ। जस्तै आन्टी चिया बन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भनेर त्यो सप्लिमेन्ट छ नि, चिया पसलको आन्टीलाई सोधेँ किन भनेको भने मैले आन्टी चिया बन्छ भनेर कुलबोईको मम्मीलाई पनि सोधेको हुन सक्छु होइन।
यस
तर मैले त्यो बेलामा चिया पसलको आन्टीलाई सोधेँ भनेर सप्लिमेन्टले चाहिँ त्यसले के भन्छ भने म चाहिँ चिया पसलमा गएको छु भन्ने हुन्छ। तर आधा मात्रै मिमहरूले के बनायो भने आन्टी चिया बन्छ, मैले चिया पसलको आन्टीलाई सोधेँ भन्दाखेरि चिया पसलमा चिया नपाए पिज्जा बन्छ त भनेर it's illogical भनेर ट्रोल आएको थियो। तर ट्रोललाई पनि आफूले कसरी लिने भन्ने हुन्छ होइन। ट्रोलहरू भनेको कस्तो हुन्छ भने मिम ट्रोलहरू भनेको एउटा रुखलाई झ्याङ्गिनको लागि एकदम समय लाग्छ, खन्न पर्यो, मलजल गर्नु पर्यो, बिउ रोपिसके पछाडि पानी हाल्न पर्यो, त्यसलाई स्याहार सुसार गर्नु पर्यो, अनि बिरुवा हुन्छ, डाँठ लाग्छ, बिस्तारै पात चाहिँ पलाउँछ, बिस्तारै फुल फुल्छ, फल फल्छ, अनि उसले चाहिँ फल दिन थाल्छ। त्यो रुख रुख बन्नलाई समय लाग्छ, तर च्याउहरू ठिक रुखको मुनि हुन्छ र छिटो उम्रिन्छ। अनि त्यो च्याउ बाँच्ने पनि त्यो रुखको न्युट्रिसन खाएर, पोषण तत्त्व खाएर होइन। तर एउटा कुरा के हो भने च्याउ धेरै उम्रिन्छ तर धेरै बाँच्न सक्दैन, र च्याउ जति उफ्रे पनि रुखको हाइट छुन सक्दैन। त्यस कारण ओरिजिनल कलाकार भनेको चाहिँ रुख हो, र यस्ता मिम्स ट्रोल्सहरू भनेको च्याउ हो। यसलाई चाहिँ सामान्य रूपमा लियो भने आफैलाई नै राम्रो गर्छ, आफ्नो ताकत बढाउँछ। जब ताली र गालीले छुन छोड्छ तब मात्र प्रगतिले अँगालो हाल्छ होइन। त्यो तिमीलाई राम्रोसँग थाहा छ। अनि there is nothing called bad marketing, every marketing is marketing. अब त्यो ट्रोलले गरेर झन् मेरो चाहिँ भिडियो होइन धेरै हेर्नुभयो, अनि जसले मलाई ट्रोलको मार्फत चिन्नु भएको थियो मलाई झन् उहाँले माया गर्नुभयो।
यस नि मलाई
एनिवेज, त्यो जुन जुन ट्रोल जसले चाहिँ मलाई अझ राष्ट्रिय ट्रोल बनाइदियो त्यो ट्रोलको स्टोरी सुनाउँछु। रबिन सापकोटाले लेख्नु भएको है त, सुनाऊ।
हुन्छ दाइ, sure sure guys, are you ready? Okay.
Okay ल। आन्टी चिया बन्छ? मैले चिया पसलको आन्टीलाई सोधेँ। अँ बन्छ नि बाबु, कतिवटा हो? एउटा ब्ल्याक टी गरिदिनुहोस् न। ए हस्, बस्दै गर्नुहोस् है। हस् आन्टी, अनि सुन्नुहोस् त, चुरोट पनि पाइन्छ यहाँ? हामीले चुरोट बेच्दैनौँ नि बाबु, तिमी जस्तै जवान केटा थियो मेरो छोरो, तिमी जस्तै। अनि आफ्नो छोराहरू यसरी कुलतमा फसेको कसरी हेर्न सक्छु र म? म छक्क परेँ। काठमाडौँको अधिकांश होटलहरूमा, त्यसमाथि चिया पाउने पसलहरूमा चुरोट पाइन्छ। अझ चुरोट बेचेन भने चिया पसल चल्दै चल्दैन। यहाँ त चुरोट नै बेच्ने गरेको छैन भन्दा साँच्चै छक्क परेँ म।
बाबु चुरोट खाने नै हो भने ऊ तल्लो पसलमा पाइन्छ, गएर ल्याऊ है। यति भनेपछि आन्टीले मलाई पसल देखाइदिनु भयो। घरबाट केही टाढा भएकोले घरको यादले नसताउने त कुरै भएन। फेरि आन्टीले छोरा भनेर सम्बोधन गरेपछि चुरोट खाने आँटे आएन। त्यसैले मैले चिया मात्र पिउने निर्णय गरेँ। उहाँ चिया मेरो टेबलमा राखिदिँदै करेसामा रोपेको धनियाँका ससाना मुठा बनाउँदै बोल्न लाग्नुभयो, तिमी जस्तै छोरा थियो, कुलतमा फस्यो। पहिला चुरोट खान थाल्यो अनि चुरोटबाट बिस्तारै गाँजा, साथीभाइको सङ्गतले गाँजाबाट खै के केमा पुग्न थाल्यो। नखा भनेर धेरै सम्झाइ बुझाउ गर्थ्यौँ। एक्लो छोरो रिसाए पनि माया लाग्ने, उसका हरेक चाहनाहरू पुरा गर्ने इच्छा भयो। नाइनास्ती गर्न सकेनौँ। हुर्किँदै गयो, उसले चाहेका कुरा मन खुसी गर्दै गयो। अनि अहिले चाहिँ चुरोटहरू खान छोड्यो कि खान्छ त आन्टी? मैले चियाको ग्लास अगाडि सार्दै सोधेँ। अहिले उसले चाहेर पनि खान सक्दैन नि बाबु, अनि हामीले खाऊ भनेर पनि भन्न सक्दैनौँ। साँझ मम्मी ढोका खोल्नु नै भन्छ कि जस्तो लाग्छ। यो मोबाइलमा मम्मी म आज आउँदिनँ, साथीकोमै बस्छु भन्छ कि जस्तो लाग्छ। झुक्किएर उसको लागि पनि कहिलेकाहीँ एक भाग खाना बढी बसाल्छु। यति सुनेर म केही बोल्नै सकिनँ। चिया पिइरहेको थिएँ। आन्टी बोल्न लाग्नुभयो, यहाँ चिया पिउन आउने 15-20 जना केटाहरूले चुरोट छोडिसके बाबु। यति भन्दै धनियाँका मुठा पखाल्न भित्र छिर्नुभयो। धनियाँका मुठा पखाल्न भित्र छिर्नुभयो कि छोराको यादले झरेका आँसु पखाल्न भित्र छिर्नुभयो, मैले ठम्म्याउनै सकिनँ। मेरो भाइ,
एभ्री टाइम दाइ, एभ्री टाइम यो म सुन्छु, जहिले पनि हुँदैन। लास्टको त्यो कुराहरू छ नि, त्यो म धेरैजनाले चुरोट छोडिसके भनेर त्यो छ नि, त्यो लाइनले एकदम छुन्छ दाइ मलाई, एकदम हुँदैन, किनकि हुँदैन।
thank you भाइ, thank you सो मच तिम्रो यो मायाको लागि। सधैँ अब दाजुभाइको यो माया रहिरहन्छ।
हजुर कता हुनुहुन्छ दाइ?
म स्पेनमा छु, बार्सिलोनामा छु अहिले।
ए ठिक छ,
म 7th of okay, यहाँ लाइभमा हुनुहुन्छ भने 7th of अगस्तमा म लन्डन सोमा आउँदैछु। मेरो लाइभ सोमा चाहिँ यदि यहाँहरू लन्डनमा हुनुहुन्छ भने हामी भेटौँ है त। सो अब म नेक्स्ट 4 मन्थ जतिमा चाहिँ नेपाल आउँछु। कुल। सो I hope तिमी मेरो एउटा सोमा आइदिन्छौ। सो फर्स्ट इन्भिटेसन तिमीलाई, मेरो एउटा किताब विमोचन हुँदैछ।
एकदम स्योर स्योर दाइ, स्योर, म प्रेजेन्ट हुन्छु दाइ एकदम है दाइ। अनि म आज अलिकति भाइग्रेस बनेर बसिरहेको थिएँ, त्यसले अलिकति केही त परिरहेको छ नि दाइ, you know.
हस्, छैन छैन छैन, एकदम खुसी छु म, तिमीले मलाई डेडिकेट गर्यौ, त्यो नै बुझ्छु। ल अन्तिममा जाँदा जाँदै म मेरो ब्याट्री पनि कम छ, म तिमीलाई कुरिरहेको थिएँ अन्तिम लाइभमा, अघि पनि अफ हुन लागेको थिएँ। ओके, म एउटा चाहिँ यस्तो भन्दैछु, जब चाहिँ मान्छेलाई प्रहार हुन्छ नि, त्यो यो चाहिँ अस्ति भर्खर लेखा, मान्छेलाई प्रहार हुँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने मैले जिन्दगीमा सबैको लागि यति धेरै गरेँ तर किन चाहिँ मेरो लागि कसैले केही गर्दैन, किन मलाई बुझ्दैन भनेर एउटा प्रश्न जसलाई पनि आउँछ।
हजुर दाइ स्योर
हरेक हामी मानवीय स्वभाव हो, सबैलाई त्यो प्रश्न आउँछ। तर त्यति भन्दै गर्दा गर्दा पनि जसले बुझ्छ कि मेरो ताकत, मेरो कारणले नै कसैलाई सहयोग मिलेर आएको छ, मैले राम्रो गर्नु चाहिँ मेरो कर्तव्य भनेर जसले त आँट लिन्छ त्यसको लागि है त।
हुन्छ दाइ। सुन्नु न, हजुरले भन्नुहुन्छ नि त, म भनेर जान्छु है दाइ, गो फर it यार, गो फर it.
हजुर,
किनकि लाइक हजुर नै एकताका के थियो भन्दाखेरि म हजुरलाई सुनेरै सुत्थेँ कि दाइ, कसम होइन, त्यो वर्ड्सहरूले म promise, I promise, you know, सबैजना धेरैजना रिलेट गर्नुहुन्छ होला यो कुरा, धेरैजनाले सुन्नुहुन्थ्यो होला है।
thank you thank you thank you thank you very much.
Let's go दाइ।
हुन्छ हुन्छ, कुल।
ओके
ओके, म कतिचोटि जलेको छु, कतिचोटि डढेको छु अरूलाई उज्यालो दिँदा दिँदै, त्यसको लागि म जल्दै गर्दा पनि नदेखाउने राख रहेछु। म यति धेरै जलिसकेछु, म जल्दा जल्दै पनि नदेखाउने राख रहेछु। परिआए जङ्गल नै हल्लाउने बाघ पनि रहेछु। म जल्दै गर्दा पनि नदेखाउने राख रहेछु। म त आफूलाई कमजोर ठान्थेँ तर परिआए जङ्गल नै हल्लाउने बाघ रहेछु। म जल्दा जल्दै पनि नदेखाउने राख रहेछु। आमाले खा भन्दा पनि नरुचाइएको आँखा तेजिलो बनाउने साग रहेछु। आमाले खा बाबु भन्दा पनि नरुचाइएको आँखा तेजिलो बनाउने साग रहेछु। म जल्दा पनि नदेखाउने राख रहेछु तर परिआए जङ्गललाई हल्लाउन सक्ने बाघ रहेछु। कहिलेकाहीँ त लाग्छ अरूको लागि मात्र बाँचिएछ कि क्या हो, कहिलेकाहीँ त लाग्छ अरूको लागि मात्र बाँचिएछ कि क्या हो। फेरि सम्झन्छु सबैको सानमा काम लाग्ने हाँक रहेछु। फेरि सम्झन्छु सबैको सानमा काम लाग्ने हाँक रहेछु। म त जल्दै गर्दा पनि नदेखाउने राख रहेछु। कहीँ न कहीँ त काम लागेकै रहेछु नि, कहीँ न कहीँ त काम लागेकै रहेछु। कसैको आँसु पुछ्ने रुमाल त कसैको भोक मेट्ने छाक रहेछु। म त जल्दै गर्दा पनि नदेखाउने राख रहेछु। म त जल्दै गर्दा पनि नदेखाउने राख रहेछु।
भाइ, यति हो।
एकदम दाइ, एकदम आउनुभयो। मैले हुँदैन, हामी धेरैजनाले वेट गरिरहेको थियौँ। I'm really thankful दाइ to have you in our life दाइ, एकदम I'm really thankful.
Thank you, thank you brother join गरेको लागि। ल अन्तिममा म कुलको सुन्न चाहन्छु, then I'll take a leave. मेरो पनि लाइभ।
के मेरो त दाइ, मेरो केही पनि छैन दाइ, मेरो त
नो नो, तिम्रो रमाइलो नै तिम्रो सबैभन्दा ठुलो एसेट्स हो, सम्पत्ति हो। तिम्रो रमाइलो, तिम्रो कमेडी जे छ त्यो मेरो लागि। तिमी म बन, जे बन, it's up to you भाइ। ओके,
अब के चाहिँ गर्नु त हो साथीहरू,
प्रडक्सनलाई भन न, प्रडक्सनलाई
प्रोडक्सनहरू आज नाच्न आउने हो कि हो? ल
नाच्यो ल मेरो भाइ ल।
प्रोडक्सन त्यो बजाउ त। ए मेरो फुलकुमारी भन्ने गीत बजाउ बजाउ। ओके, we have Cyrus दाइ here हामीसँग अब। ओके, म चाहिँ अब आफ्नो नर्मल टाइम नर्मल तरिकामा बसिहाल्छु.
Thank you दाइ, thank you सलुक दाइ। सबै कुल ग्याङलाई मेरो माया। म पनि कुल ग्याङको एउटा सदस्य हुँ, म एकदम माया गर्छु कुल भाइलाई।
Thank you so much for joining and thank you so much for like हुँदैन, सबैजनाले भनिराख्नु भएको थियो, त्यसको लागि पनि आइदिनु भयो दाइ। अब हुँदैन, यत्रो हामीले यसरी बोलाउँदाखेरि पनि, हामीले यसरी गर्दाखेरि पनि आइदिनुहुन्छ, त्यसको लागि एकदम थ्याङ्कफुल हुँदैन, एकदम थ्याङ्कफुल छु दाइ।
Thank you, thank you brother, thank you so much for this love.
Love you दाइ।
सबैलाई माया है त। Thank you. अब म पनि इन्ड गर्छु लाइभ। Thank you.
हस् हस् हस्, ओके ल।